सम्झौताहरू गर्यो। म यस अवसरमा चिनिया मित्रहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्न चाहन्छु। नेपालमा अहिले अनुकूल वातावरण, निर्वाचन संविधान बनिसकेपछि निर्वाचन समेत सम्पन्न भइसकेको, सबै तहका निर्वाचन सम्पन्न भएका, एउटा भिजन सहितको प्रतिबद्धता सहितको सुदृढ बहुमतको स्थायी सरकार बनेको र अब स्थायी सरकारको उद्देश्य नेपाललाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनु। विकासका निम्ति हामी हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित गर्छौँ, हाम्रा क्षमताहरूलाई केन्द्रित गर्छौँ, हाम्रा स्रोतहरूलाई केन्द्रित गर्छौँ, हाम्रा साधनहरूलाई केन्द्रित गर्छौँ। तर हाम्रा आफ्ना मात्रै साधन स्रोतहरू पर्याप्त नहुन सक्छ। यस्तो अवस्थामा हाम्रा सहयोगीहरू, हाम्रा मित्रहरू समेतको पनि हामी साथ सहयोग लिन चाहन्छौँ। त्यसका निम्ति उद्योग मैत्री वातावरण र त्यसका निम्ति अनुकूल परिस्थितिका विभिन्न पक्षहरू जहाँ हामीले सुधार गर्नुपर्नेछ ती ठाउँहरूमा पनि सुधार गर्छौँ भन्ने कुरा म यहाँ बताउन चाहन्छु। राजनीतिक रूपले नेपालमा स्थिर सरकार र स्पष्ट दृष्टिकोणका साथ अगाडि बढेको भए प्राकृतिक स्रोत साधन र कच्चा पदार्थ आम रूपमा उपलब्ध, महँगो छैन श्रम शक्ति यहाँ सजिलो, मजदुर समस्या छैन, अब हडताल आदिले पार्ने समस्याहरू पनि समाप्त भए। यस्तो अवस्थामा म भन्न चाहन्छु, दुई देशका बीचको व्यापार, संयुक्त लगानी वा विभिन्न मोडलका लगानीहरूलाई अनुकूलता प्रदान गर्ने उद्देश्य र नीतिहरू भएको सरकार। यस्तो अवस्थामा म साथीहरूलाई लगानीका सम्भावनाको प्रचुरता र अनुकूलताको बारेमा आश्वस्त रहन आग्रह गर्न चाहन्छु। नेपाल एउटा
हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र आजको नेपाली बहसमा केही समयको विश्रामपछि म पुनः आउनेछु।
नेपालमा राजनीतिक अधिकार प्राप्तिका लडाईँले निकै लामो समय लियो। त्यसको प्राप्तिपछि त्यसलाई संस्थागत गर्ने कुरामा पनि केही समय लम्बियो, तर पनि अब त्यो समय समाप्त भएको छ, सङ्क्रमणकाल टुङ्गिएको छ र हामी सबै निर्वाचनहरू सकेर अब अघि नै मैले भने सुशासन र विकासका उद्देश्यहरूका साथ, लक्ष्यहरूका साथ समृद्ध नेपाल र सुखी नेपाल त्यस नारालाई साकार पार्ने महाअभियानमा जुटेका छौँ। शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अरू पूर्वाधार विकासका क्षेत्रहरू, यी सबै क्षेत्रहरूमा पनि हामी तदनुसार नै क्रियाशील रहेका छौँ। यस अवसरमा म आग्रह गर्न चाहन्छु कि हाम्रा प्रयासहरूलाई हामी संयुक्त रूपमा अगाडि बढाउँ, संयुक्त रूपमा साझा रूपमा लाभ पनि ल्याउँ, हाम्रो मित्रतालाई पनि अगाडि बढाउँ र यति बेला म विदेशमा रहेका नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरूको भूमिकाको पनि सराहना गर्न चाहन्छु र उहाँहरूको भूमिका महत्त्वपूर्ण हुने कुरातर्फ पनि ध्यानाकर्षण गर्न चाहन्छु। अहिले पनि नेपालभित्र र बाहिर रहेका विभिन्न व्यापारिक समुदाय र नेपाली दाजुभाइ दिदीबहिनीहरू एनआरएन लगायतले विभिन्न ढङ्गले आफूले नेपालमा संयुक्त लगानी वा लगानी अभिवृद्धि गर्ने कुरा, उद्योगहरूको स्थापना गर्ने कुरा, नेपालसँग व्यापार वृद्धि गर्ने कुरा, नेपालको व्यापारको विस्तृतीकरण गर्ने कुरा र विविधीकरण गर्ने कुरा जस्ताहरू जुन योगदान गर्नुभएको छ, म त्यसको प्रशंसा गर्न चाहन्छु, सराहना गर्न चाहन्छु र यस योगदानलाई अझ योजनाबद्ध ढङ्गले अगाडि बढाउन म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु। आज यहाँ यस समारोहमा यहाँहरूका बीचमा यहाँहरूसँग भेटघाट गर्ने मौका मिल्यो, यसका निम्ति म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूले हस्ताक्षर गरेका आयोजनाहरू सफलतापूर्वक अविलम्ब अगाडि बढुन् र यथा समयमै ती सुसम्पन्न हुन सकुन्। त्यसबाट दुवै देशका कम्पनीहरू र यसमा संलग्न व्यक्तिहरू लाभान्वित हुन सकुन्, हाम्रा देशहरूले पनि लाभ प्राप्त गर्न सकुन्। यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूसँग भेटघाट भएकोमा पनि धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीले सम्बोधनको क्रममा देशको विकास र समृद्धिमा विशेष जोड दिनुभएको छ। म केही समय।